ल मालदाई तपाईँ यहाँ चढ्नु पर्यो, हामी भिडियो बनाउँछौँ, यहाँ भिडियो दामी आउँछ, दर्शकले यहाँ माथि आउनु पर्यो भनेर त्यहाँ रमाउन आएको दर्शक, मालदालाई हेर्न आएको।
उम्, उम्, अँ, अँ,
अनि दर्शकहरूको डिमान्ड भयो, मालदाई मेन स्टेज टाढा छ, तपाईँ नजिक आउनुहोस्।
अँ,
कमल बिसी चढेको टिनको छानो नै भन्नुभएको छ। टिनको छानोमा चाहिँ मैले आयोजकलाई सोधेँ, स्वयंसेवकलाई सोधेँ,
अँ। तर तपाईँ चाहिँ टिनको छानामाथि पुरै दर्शकलाई हल्लाइराख्नु भएको छ होइन, खास के भएको हो यो?
यो यस्तो, यो चाहिँ कस्तो भने सानो कुरोलाई ठुलो बनाइयो, तर यति ठुलो इस्यु बनाउनु पर्ने विषय चाहिँ होइन यो।
उम्, उम्,
अन्य धेरै कलाकारहरूका भिडियो नआए पनि स्टेजमै मान्छे घाइते भएर हस्पिटलमा लिएका कहानीहरू पनि हामीले सुनेका छौँ है।
उम्, उम्,
तर म स्टेज गएँ, एउटा रोल्पाको कहानी म भन्छु।
उम्,
त्यो कस्तो भने रोल्पा थबाङ भन्ने ठाउँमा महोत्सव चलिरहेको, मेरो 2 गतेको महोत्सव है, शुक्रबारको महोत्सव गइयो।
हजुर हजुर,
अनि अब स्थानीय कलाकारहरूको प्रस्तुति अगाडि थियो, त्यसपछि मेरो लास्टमा प्रस्तुति आयो, 5, 5:30, 6 बजीतिर होला, लास्टमै आउँछ नि त फेरि।
उम्, हजुर,
अनि स्टेज चढियो, कार्यक्रम पनि गरियो। अनि त्यहाँ दर्शकहरू चाहिँ अघिल्लो दिन त्योभन्दा अगाडिका दिनहरूमा चाहिँ त्यति धेरै दर्शकहरू आउनु भएको रहन्छ, 3-4 हजार 5 हजार जति कति हुनुहुन्थ्यो है दर्शकहरू।
उम्, उम्,
त्यो एउटा भनौँ गाउँमा राम्रो दर्शक हो कि त्यो, एकदम राम्रो दर्शकहरू।
उम्,
आयोजक पनि खुसी हुनुभयो त्यो दिन, यस मालदाई भनेरै आउनु भएको रहेछ क्या। त्यहाँ दर्शकहरूको हुटिङ देख्दा चाहिँ आफूलाई फिल हुन्छ नि त कि अब मालदाई नै नभनेर आएको भए त्यो खालको त्यो एउटा
उम्, उम्, उम्। ए दर्शकबाट पनि आइरहेको थियो मान्दै आउनुभयो भनेर स्टेजमा माहौल चाहिँ बनिरहेको थियो।
नै त्यो भनौँ न स्टेजमा पनि हो, मालदालाई हेर्न आएको, मालदाईसँग सेल्फी खिच्ने हो, मालदाईसँग फोटो खिच्ने हो, टिकटक बनाएर जाने हो भन्ने कि त्यो जोसहित भर्खरको युवाहरू, अलिकति उमेर पाएको भएको आमा बुवाहरू सबै आउनु भएको।
अँ, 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 उम्,
त्यहाँ फेरि रोल्पा थबाङमा मगर समुदायको बस्ती बढी छ।
उम्,
मगर समुदाय आफैमा पनि एकदम रमाउन चाहने समुदाय हो, मलाई धेरै मनपर्छ है।
उम्,
मैले केही भिडियो क्लिपहरू हालेको छु, 35 लाख भ्युज गएको छ एउटा मेरो आफ्नो रिल्समा है, मगर समुदायको दिदीबहिनीहरूले रमाइलो गरेको एउटा भिडियो।
ए, उम्,
त्यो कारणले गर्दा म स्टेजमा रमाइलो गरिरहेको थिएँ। अनि दर्शकहरूको डिमान्ड भयो, मालदाई मेन स्टेज टाढा छ, तपाईँ नजिक आउनुहोस् है।
अँ,
त्यसपछि म स्टेजबाट झरेँ। झरेपछि अब त्यहाँ उहाँहरूले भिडियो खिचिरहनु भएको छ, अनि ठ्याक्कै त्यहाँ अगाडिपट्टि चाहिँ दर्शक दीर्घाको अगाडिपट्टि चाहिँ त्यो जेनेरेटर ऊ पानी पऱ्यो भने छेल्नको लागि, छोप्नको लागि राखिएको एउटा टिनको, अब अहिलेको भाइरल भाषामा टिनको छानो, कमल बिसी चढेको टिनको छानो नै भन्नुभएको छ।
अँ, अँ, अँ,
टिनको छानोमा चाहिँ मैले आयोजकलाई सोधेँ, स्वयंसेवकलाई सोधेँ, म यहाँ चढ्न पाउँछु कि पाउँदैन?
अँ, अँ।
दर्शकले चाहिँ मालदाई तपाईँ यहाँ चढ्नु,
ए गीत पनि बजिरहेछ, फेरि गीत पनि बजिरहेछ, तपाईँ चाहिँ अँ, अँ, अँ,
ट्र्याक बजिरहेछ होइन, एउटा ट्र्याकमा गाइसके पछाडि अर्को ट्र्याकमा गाउने बेला बिचमा ग्याप भएको बेला मैले भने, ल मालदाई तपाईँ यहाँ चढ्नु पर्यो, हामी भिडियो बनाउँछौँ, यहाँ भिडियो दामी आउँछ, दर्शकले यहाँ माथि आउनु पर्यो भनेर त्यो एउटा जोसै जोसमा हुन्छ नि त दर्शकहरूको इमोसन।
उम्, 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 उम्,
त्यो भनिसके पछाडि चाहिँ मैले आयोजकको साथीहरूलाई सोधेँ, स्वयंसेवकलाई सोधेँ, म यहाँ माथि चढ्न पाउँछु कि पाउँदैन, हजुरहरूलाई अप्ठ्यारो पर्छ भने म चढ्दिनँ, यो टिनको उसमा चढ्न पाउँछु कि पाउँदैन, यो सानो स्टेज भनेपछि हुन्छ भन्नुभयो।
उम्, उम्, उम्,
स्वयंसेवक पाँच सातजना साथीहरू हुनुहुन्थ्यो, मलाई उहाँहरूले यसरी धकेलेर माथि चढाउनु भयो है।
हो,
त्यसपछि अब म माथि चढिसके पछाडि त्यो टिनको स्टेज छानो त हल्लियो।
अँ, हो,
त्यसपछि त साथीहरूले अब पछाडिबाट धानिरहनु भएको छ।
अँ,
अनि अब मैले कार्यक्रम गरेँ, भिडियो यति भिडियो बनेछन् कि अहिले मात्रै मलाई थाहा भइरहेछ, मेरो फोनबाट मैले भिडियो खिचेको थिएन है।
अँ, अँ, ए,
अरूले खिचेको भिडियो जब भाइरल भयो नि
अँ,
त्यसपछि मात्रै थाहा पाएँ मैले यी सबै बजारमा राम्रा नराम्रा ताली गाली। त्यति बेला चाहिँ जब कार्यक्रम भव्य भयो त्यो दिनको कहानी आयोजकलाई पनि हजुरहरूले सोध्न सक्नुहुन्छ।
उम्। त्यसमा दर्शकहरू पनि धेरै खुसी छन् त्यो कार्यक्रमबाट।
एकदम खुसी नभएको भए त्यो तपाईँले भिडियोमा देख्नु भएको छ नि त, खुसी नभएको भए दर्शकहरू त्यसरी एउटा त्यहाँ रमाउन आएको
उम्, उम्, उम्,
दर्शकहरू सप्ताहमा यसरी मजाले त्यो सप्ताह सुन्न गएको हो र त्यो भनेको एउटा कन्सर्ट कार्यक्रम भनिसके पछाडि वर्षौँसम्म रमाउन नपाएका दिदीबहिनीहरू, वर्षौँसम्म रमाउन नपाएका टिनेज साथीहरू मम्मीसँग 100 रुपियाँ मागेर उहाँहरू रमाउन जानुभएको छ, रमाउनु भयो, कार्यक्रम भव्य भयो, आयोजक पनि यस्तो खुसी हुनुभयो, मालदाई आजको कार्यक्रम चाहिँ भने जस्तो भयो है, अहिलेसम्म यस्तो भएको थिएन, पानीले पनि दुःख दियो अगाडि, अघिल्लो दिनहरूमा यस्तो भएन, आज दर्शक पनि आउनुभयो, हामी फाइदामा छौँ भन्नुभयो।
उम्, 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 उम्,